नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एसके लाइफमा हजुरबाबा राईलीको साथमा। दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई जानकारी भएको हो, आज सिक्किम गान्तोकमा जुन भोलिको विशेष दिन छ है, यहाँ 50 इयर्स अफ स्टेटहुडलाई लिएर स्वयं यहाँनिर प्राइम मिनिस्टरको भोलिको दिनमा भिजिटेसन हुनेवाला छ, उहाँको आगमन यहाँनिर हुनेवाला छ भने अहिले हामी यहाँ पाल्जोर स्टेडियममा आएका छौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर लगभग सबै कामहरू भइसकेको छ भने र भोलि विशेष गरेर जुन आज प्राइम मिनिस्टरको जुन यहाँनिर आगमन हुनेवाला थियो त्यो लगभग 1.5 घन्टा अगाडि प्रिपोन भएको छ भने यहाँनिर यहाँहरूलाई जानकारी दिन चाहन्छु, यहाँनिर पब्लिकहरू नभनेको पनि 7 बजीभन्दा अगाडि लगभग यहाँ भेला भइसक्नु भनेर जानकारी प्राप्त भएको छ र साथैमा प्राइम मिनिस्टरको पनि यहाँनिर आगमन 10 बजीभन्दा अगाडि हुनेवाला यहाँनिर जानकारी प्राप्त भएको छ अथवा नोटिफिकेसन निक्लेको छ। र हजुरहरूलाई अझै पनि विस्तृत रूपमा जानकारी दिनको निम्ति हामीले यो पार्टीको सदस्यसँग हामीले केही कुराकानीहरू गरेका छौँ र पूर्ण जानकारी प्राप्त गर्नका निम्ति हेर्नुहोस् यो तयार पारेको रिपोर्ट।
र सम्पूर्ण मिडिया फ्रेटर्निटीलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई जानकारी दिनु पर्दाखेरि सर्वविदित भएकै कुरा हो, भोलि 29 तारिक यानि कि 29 मे 2025 मा हाम्रा देशका सम्माननीय प्रधानमन्त्री, हाम्रा राज्यका सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ निमन्त्रणा छ त्यो स्वीकारेर हाम्रो सिक्किम राज्यको 50औं वर्षगाँठमा उहाँ हाम्रो सिक्किम पाल्नुहुँदैछ र त्यसको लागि अति भव्यताको साथमा तपाईँहरूले पनि देखिरहनु भएछ र जतिजनाले पनि यो मिडियाको थ्रुबाट हेरिरहनु भएछ, तपाईँहरू सम्पूर्ण सिक्किमे जनताले देखिरहनु भएको छ कस्तो प्रकारले सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीको निर्देशमा र कस्तो प्रकारले उहाँको निर्देशमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सबै लागि परेर सम्माननीय प्रधानमन्त्रीको जुन चाहिँ यहाँ आगमन हुन्छ, जुन चाहिँ यहाँ कार्यक्रम हुन्छ, त्यो अति भव्य र सभ्यको साथमा गर्नको लागि सबै तत्पर र तयारी भइ नै रहेको छ र सबै यताउता तयारी भइसकेको छ। र विशेष गरी हामीले यहाँ हाम्रोमा साथमा OSD to HCM Karma Subba sir हुनुहुन्छ र फर्मर चेयरम्यान हाम्रो विष्णु शर्मा सर हुनुहुन्छ र हामीले मिलेर काम गरेको जुन चाहिँ 21 कम्युनिटिजहरू हुनुहुन्छ, सम्पूर्ण सिक्किमको जातिहरू पनि यस कार्यक्रममा सहभागी बन्नुभएछ। हाम्रा सम्माननीय मुख्यमन्त्री जस्तो प्रकारले अहिलेसम्म साम्प्रदायिक सद्भावना कायम राख्नु भएछ यो हाम्रो सिक्किम जस्तो एउटा सानो राज्यमा, यस्तो बेसी डाइभर्स राज्यमा, र यसलाई एउटा झलक देखाउनुको निम्ति जब सम्माननीय प्रधानमन्त्री हाम्रो सिक्किममा पाल्नुहुन्छ, तल भिसी गन्जोलामा द्वारदेखिको लिएर माथि राङ्का ट्याक्सी स्ट्यान्डसम्म उहाँलाई विभिन्न विभिन्न ठाउँहरू जुन चाहिँ आइडेन्टिफाई गरिएको छ, त्यो ठाउँ ठाउँमा विभिन्न जातिहरूले आफ्नो जातीय पोसाक लगाएर, ट्रेडिसनल ड्रेस लगाएर हाम्रो प्रधानमन्त्रीलाई स्वागत जनाउनेछौँ। त्यस्तो प्रकारले जस्तो प्रकारले भिसी गन्जोलामा द्वारमा लेप्चा कम्युनिटी बस्नुभयो भने यता गुम्पा अगाडि हाम्रो टिबेटन कम्युनिटी, त्यसको माथिपट्टि पेट्रोल पम्पमा हाम्रो भुटिया कम्युनिटी, फरेस्ट सेक्रेटेरिएटमा खस कम्युनिटी, त्यस्तो गर्दै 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 हाम्रो यहाँनिर राङ्का ट्याक्सी स्ट्यान्डसम्म हाम्रो कम्युनिटीहरू बस्नुहुनेछ। उहाँ एकदम वेशभूषामा बसेर उहाँको आफ्नो झलक देखाउनु हुनेछ। त्यस्तो प्रकारले हामी प्रधानमन्त्रीलाई स्वागत गर्ने छौँ भने त्यसको बिचबिचमा धेरैजना हामी माझमा लेबर विङका लेबर्सहरू पनि बिचमा उपस्थित हुनुहुन्छ, जसले प्रधानमन्त्रीलाई हेर्ने चाहना गर्नुभएको छ, उहाँलाई स्वागत गर्ने चाहना गर्नुभएको छ, उहाँ पनि हामी माझमा उपस्थित हुनुहुन्छ। त्यसै प्रकारले हाम्रो पार्टीका विभिन्न कन्स्टिट्युन्सिजबाट पनि पाल्नु हुँदैछ। त्यस्तो प्रकारले प्रधानमन्त्रीलाई स्वागत जनाउनु हुँदैछ र प्रधानमन्त्रीको जब यहाँनिर कार्यक्रम भइसक्छ त्यसको पश्चात पनि जब प्रधानमन्त्री यहाँबाट फर्कनुहुन्छ त्यति बेला पनि हाम्रो जातीय वेशभूषा लगाएर जतिजना पनि उपस्थित हुनुभएछ उहाँहरूलाई बिदा दिने पनि हामीले कार्यक्रम राखेको छौँ भने सम्पूर्णलाई अति महत्त्वपूर्ण जानकारी हामीले यहाँबाट दिनुपर्ने के छ भन्दाखेरि सबैलाई हामीले अगाडिको अगुवाईको मिटिङहरूतिर हामीले भनेको थियौँ 8 बजीसम्म भेला भइदिने हामीले यहाँबाट अनुरोध गरेको थियौँ भने हामी सबैजनालाई जानकारी भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीको अरू ठाउँ पनि कार्यक्रम भएको कारणले गर्दाखेरि 1 घन्टाले पोस्टपोन भएको छ उहाँको आगमन। त्यसर्थ हामीले सम्पूर्ण प्रिपोन भएको छ, मलाई माफ गर्नु होला, प्रिपोन भएछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कम्युनिटीको प्रतिनिधिहरू, सम्पूर्ण कम्युनिटीको पार्टिसिपेन्ट्सहरू जति पनि भोलि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको आगमनको लागि पालन उहाँहरू आउनुहुँदैछ, आगमनको लागि आउनुहुँदैछ, सम्पूर्णलाई जानकारी दिन चाहन्छु। बिहानी 7 बजेसम्म, बिहान 7 बजेसम्म आफ्नो आफ्नो ठाउँलाई ग्रहण गरिदिने, आफ्नो आफ्नो स्थानमा गइदिएर आफ्नो जातीय वेशभूषासँग तयारी बसिदिने यहाँबाट अनुरोध गर्न चाहन्छौँ। अस्ति हामीले 8 बजेको समय दिएका थियौँ भने अहिले त्यो टाइमिङ प्रिपोन भएर 7 बजेसम्म सम्पूर्ण टाढा नजिक जति पनि आउनुहुँदैछ तपाईँले अलिक अगाडिदेखि नै प्रिपेयर गरेर 7 बजेसम्म आफ्नो आफ्नो स्थानमा बसिदिने अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अति भव्य र सभ्यको साथमा पालन हुनेछ र सम्माननीय मुख्यमन्त्रीको निर्देश र आदेशमा एकदमै भव्यताको साथमा तपाईँले यहाँ देखिरहनु भएछ, तयारी चलिरहेको छ र भोलिको यो कार्यक्रम एकदम सफल हुनेछ र सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष गरी हामीले सेक्युरिटी मेजर्सलाई जति पनि हाम्रो वार्तालाप भएको छ त्यस अनुरूप हामीले हेर्दाखेरि त्यो लाइनमा जति पनि बस्नुभएका हुन्छन् 21 कम्युनिटिज, हाम्रो लेबर्सहरू जति आउनु भएको हुन्छ, लगायत हाम्रो पार्टीको क्याडर्सहरू, सिक्किमे जनताहरू जति पनि बस्नु भएको हुन्छ उहाँहरूको फ्रिस्किङ अति अनिवार्य हुनेछ र फ्रिस्किङ भए पश्चात मात्रै उहाँहरूलाई त्यहाँनिर उभिने हामीले अहिलेसम्म जानकारी पाएका छौँ। र जति पनि यहाँ भित्र स्टेडियमभित्र छ, स्टेडियमभित्र पनि विभिन्न हिल साइडमा जति पनि छ, हिल साइडमा चाहिँ अब जति पनि हाम्रो सिक्किमे जनताहरू हुनुहुन्छ उहाँहरू पाल्न सक्नुहुनेछ। र यतातिर जति पनि अरू ठाउँहरू छ त्यहाँनिर अगाडि नै निरीक्षण गरेर, अगाडि नै यहाँनिर सर्वे गरेर को को कता कता बस्छ भन्ने त्यस्तै प्रकारले सेक्युरिटी मेजर्सलाई ध्यानमा राखेर त्यो प्रिपेरेसन त्यस्तो प्रकारले गरिएको छ।
उहाँहरूलाई के प्रोभाइड गर्नुभएको छ, पासेसहरू या केही आइडीहरू के
हजुर, विशेष गरी हाम्रो जुन चाहिँ 21 पार्ट्स 21 कम्युनिटिजहरू छ उहाँहरूलाई आइडेन्टिटी कार्ड्सहरू आइडेन्टिफाई उहाँहरूलाई दिइसकेको छ भने जति पनि प्रक्सिमिटी पास जुन चाहिँ भनिन्छ, जुन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको यदि एकदमै प्रक्सिमिटीमा एकदम नजिकै छ भने उहाँहरूको चाहिँ स्पेसल ब्रान्चबाट पास इस्यु भएको छ।
कार्यक्रम स्थलमै चाहिँ कस्ता कस्ता सांस्कृतिक कार्यक्रमहरू राखिएको छ?
कार्यक्रम स्थलमा जस्तो प्रकारले तपाईँले अगाडिदेखि नै यहाँनिर प्रिपेरेसन्सहरू देखिरहनु भएको छ, हाम्रो माननीय हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको राजनीतिक सचिव श्री जेकब खालिङज्यू, त्यस्तो प्रकारले विभिन्न विभिन्न लाक्पा जुजुहरू धेरै धेरै यहाँनिर अरुण उप्रेती सरहरू लागि परेर यहाँनिर धेरै अघिदेखिको सांस्कृतिक टोलीहरूले तयारी गरिरहेको छ। र सांस्कृतिक टोलीमा सिक्किमे भुटिया लेप्चा नेपालीको साथसाथमा विभिन्न भारत देशको प्रान्तहरूको पनि विभिन्न सांस्कृतिक टोलीहरू, सांस्कृतिक झलकहरू यहाँनिर सम्माननीय प्रधानमन्त्रीज्यूको अघि झल्काउने प्रयास गरिनेछ।
हामीले भारतको मानचित्र पनि बनाउँदै गरेको देखेको थियौँ नृत्यमा।
हजुर, त्यो पनि भोलि प्रयास रहनेछ, त्यो पनि नृत्यमा संलग्न रहनेछ। तर सायदै हामीले यसलाई चाहिँ भोलिको लागि नै राख्यो भने अझै राम्रो हुन्छ होला। अहिले सस्पेन्समा यतिकै राख्दै गरौँ र भोलि सम्माननीय प्रधानमन्त्री जब आउनुहुन्छ त्यति बेला नै हामीले त्यो नृत्यको पनि लुत्फ उठाउन सक्छौँ त्यति बेला। धन्यवाद, thank you.
के छ त्यसको बारेमा
विशेष गरेर भोलि हुने माननीय प्रधानमन्त्री महोदयको सिक्किम आगमनको समय मौसमलाई ध्यानमा राखेर अनि अन्य कतिवटा एरेन्जमेन्टहरूलाई पनि ध्यानमा राखेर 1 घन्टा प्रिपोन भएको छ र भोलि प्रधानमन्त्री महोदयको आगमन लिभिङ हेलिप्याडमा लगभग 9 बजी भएपछि उहाँको आगमन पाल्जर स्टेडियममा 10 बजीभन्दा अगाडि नै भइसक्नेछ। तर सबैभन्दा महत्त्वपूर्ण आम जनसमुदाय भोलिन्टियर्सहरूले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने माननीय प्रधानमन्त्री महोदयको आगमन 10 बजे पाल्जर स्टेडियममा हुने रहेछ भनेर 9 बजीतिर आउनुभयो भने सधैँ जस्तो हुँदैन, सबै बाटोहरू बन्द भएको हुन्छ। प्रशासनले सेक्युरिटी कन्सर्नलाई राखेर सबै कुरा म्यानेजमेन्टलाई ध्यानमा राखेर बिहान 8 बजेदेखि हाइवे अथवा सबै रोडहरू बन्द गरेको हुन्छ। त्यति बेला केवल इमर्जेन्सीको भेहिकल अनि पुलिस सेक्युरिटीको गाडीहरू मात्र चल्न पाउँछ। अथवा सिधा शब्दमा भन्नु हो भने सबै गान्तोक वरिपरिको सडक रोडहरू 8 बजेदेखि आम गाडीहरूको निम्ति बन्द हुन्छ। त्यसर्थ सम्पूर्ण यस कार्यक्रममा भेला आउनुहुने आम जनसमुदाय, अफिसियल्स लगायत भोलिन्टियर्स, विभिन्न जिम्मा पाएका व्यक्तिहरू, कल्चरहरू 8 बजेभन्दा अगाडि नै पाल्जर स्टेडियममा आइपुगिदिने हामी बिन्ती गर्छौँ। त्यसमा पनि कल्चरकोहरू त त्योभन्दा पनि अगाडि जो बताइएको छ त्यो समयमा आइदिने हामी बिन्ती गर्न चाहन्छौँ।
सर, विशेष भोलिको कार्यक्रम कस्तो के के रहेको छ होइन, त्यसमा डिडक्ट भएको छ छैन कि कस्तो के छ?
दिनभरिको जुन हाम्रो निर्धारित कार्यक्रम थियो त्यसमा कुनै पनि घटी कमी आएको छैन। प्रधानमन्त्री महोदयलाई हामी भिसी गन्जु लामा गेटबाट सिक्किमको 21वटा कम्युनिटीले ठाउँ ठाउँमा आफ्नो पारम्परिक वेशभूषा लगाएर आफ्नो पारम्परिक वाद्यवादन बजाउँदै स्वागत जनाउनु हुनेछ भने उहाँ पाल्जर स्टेडियममा आइपुगेपछि पाल्जर स्टेडियममा हाम्रा वुमन्स नौमती बाजाको टोलीले, त्यसको बादमा हाम्रो सिबिएसई टपर स्टुडेन्टहरूले हाम्रा माननीय मुख्यमन्त्री लगायत माननीय मन्त्रीगण, विधायकगण अनि अन्य वरिष्ठ व्यक्तिहरूले स्वागत गर्नुहुनेछ। त्यसको बादमा हाम्रो रङ्गारङ्ग विशेष कल्चरल इभेन्ट कल भोलि रहनेछ, जसमा सिक्किमको मुख्य तीनवटा एथनिक कमिटी लेप्चा, भुटिया, नेपाली को नृत्य प्रस्तुतिको झलक रहनेछ। त्यसको बादमा प्यान इन्डियामा जम्मू काश्मीरदेखि लिएर कन्याकुमारीसम्म अनि गुजरातदेखि लिएर नर्थ इस्टसम्मको हाम्रो भारतको सांस्कृतिक झलकहरूलाई हामी केही झलकको रूपमा यहाँ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा भोलि सम्माननीय मुख्यमन्त्री महोदयले स्वागत भाषणसँगै राज्यको जनताको तर्फबाट संक्षिप्त सम्बोधन राख्नुहुनेछ अनि अन्तमा गएर प्रधानमन्त्री महोदय श्रीमान नरेन्द्र मोदीजीले राज्यवासीलाई यहाँबाट सम्बोधन गर्नुहुनेछ, जो चाहिँ कार्यक्रमको मुख्य भाग हो।
अब राज्यको हातमा अब तयारीको लागि केही घन्टा मात्रै बाँचेको अवस्था छ नि सर, है तयारी कति पूर्ण भएको छ?
तयारी हाम्रो पूर्ण रूपले भइसकेको छ र अहिले हेर्नुभयो भने यो पाल्जर स्टेडियमको ग्राउन्डलाई लगभग एसपिजीले अथवा सेक्युरिटी एजेन्सीहरूले जिम्मा लिइसकेको छ र अब यो मुख्य ग्राउन्डभित्र आम प्रवेशहरूलाई बन्द गरिसकिएको छ र सबै कुरा प्रबन्ध भइसकिएको छ। र सबभन्दा ठुलो कुरो चाहिँ सिक्किमे जनता अति नै एक्साइटेड छन्, अति नै खुसी छन्। अनि आज नै तपाईँले देख्नुभयो गाउँ बस्तीबाट, सहर बजारहरूबाट व्यापक मात्रामा गाउँले महानुभावहरू, सिक्किमे जनताहरू गान्तोकमा आएर कोही होटल प्याक भएर बसेका छन् भने कोही आफ्नो आफन्तकोमा बसेका छन्, कोही साथीभाइकोमा बसेका छन् र सम्पूर्ण सिक्किमे जनता नै आज अति खुसी भएर पाल्जोर स्टेडियम अथवा गान्तोक आइपुगेका छन्।
हजुर, प्रधानमन्त्रीज्यूको सम्बोधनमा सिक्किमवासीको निम्ति केही विशेष हुने सङ्केत काट्न सकिएला सर?
जुन प्रकारले गत 20 तारिकको दिन राज्यका सम्माननीय मुख्यमन्त्री महोदयले प्रधानमन्त्री महोदयलाई भेट्नुहुँदा जुन कुराहरू प्रधानमन्त्री महोदयले मुख्यमन्त्री महोदयसँग राख्नुभएको छ, हामी सम्पूर्ण सिक्किमवासी अनि सरकार पनि पूर्ण रूपले विश्वस्त छ। प्रधानमन्त्री महोदयको यो आगमनले आगामी आउने दिनहरूमा सिक्किमको निम्ति धेरैवटा विकासको कार्यहरूलाई अगाडि बढाउनको निम्ति अन्य धेरै कुराहरू जो हाम्रो पोलिटिकल डिमान्ड्सहरूको एड्रेसहरूमा हामी सकारात्मक पहल यहाँबाट सुरु हुनेछ भन्ने कुरामा त अवश्य विश्वस्त छौँ। अनि केन्द्र सरकारको आशीर्वाद, केन्द्र सरकारको सकारात्मक दृष्टिकोण सिक्किममा रहेको जगजाहेर नै छ।
हजुर, एउटा प्रश्न पनि उठिरहेको छ, सिक्किम राज्यमा विपक्षी जो भारतीय जनता पार्टी पनि विपक्षमा राज्यमा बसिरहेका छन्, उहाँहरूले पनि भेट्न पाउँछन् पाउँदैन भन्ने पनि प्रश्न उठिरहेको छ। यो विषयलाई के उहाँ जानकारी तपाईँहरूमा छ कि छैन?
यो नितान्त भारतीय जनता पार्टीको आफ्नो विचार भएको कारणले गर्दाखेरि अनि उहाँहरूको आफ्नो कार्यक्रम हुन सक्ने भएको कारणले गर्दाखेरि यो विषयमा मलाई कुनै आधिकारिक जानकारी छैन र निसन्देह उहाँहरूको कार्यक्रम हुनसक्छ। नितान्त यो उहाँहरू बिचको कुरा भएकोले गर्दा मलाई यसमा केही भनिहाल्ने अधिकृत पनि म छुइनँ।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनान्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.